आज गोठालो जाँदा यस्तो हुन्छ भनेर कहिले सोचेको थिएन र कहिले गरेको पनि थिइनँ। र हेलो साथीहरू, welcome back to my mini vlog। र जम्मैजना मेरो मिनी भ्लगमा स्वागत छ र जम्मैजना सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चो। आजको दिनको सुरुवातै चारवटा बाख्राबाट हुन्छ मेरो चाहिँ। तपाईँहरूको चाहिँ केबाट भइरहेको छ जम्मैले कमेन्ट गर्नु होला। अनि म त अहिले आँपको फेदमा आइसकिरहेको छु। अनि म त एकदमसँगले आरामले बसिरहेको छु। मेरो बाख्रा त फेरि कतै जाँदैन नि त, मेरो बाख्रा त हतपत कतै पनि हिँड्दैन र कतै पनि जाँदैन। यो रुखमा मात्रै चढ्न आँटेको छु र म यो रुखमा चाहिँ चढिसकेँ है। यो रुखमा चढ्दाखेरि चाहिँ मलाई धेरै गाह्रो भयो र यो रुखमा चढ्दा यस्तो हुन्छ भनेर मैले कहिले सोचेको थिइनँ। मैले मुखामा चेपेर मोबाइल लिएर आइरहेको थिएँ होइन, यो यहाँदेखि फ्यात्तै खसेर ढुङ्गामा लाएर झन्डै मोबाइल दुई कुड्का भयो, त्यही पनि डिस्प्ले जान आँटिरहेको थियो। अनि त्यसै साथ म चाहिँ अब त्यहाँ आँपको फुल सुँघ्दै बसेँ। अनि आँपको फुल सुँघ्नु भनेको छुट्टै मजा हो। अनि मलाई यो टोपी लाएर सुहाएको छ कि छैन जम्मैले कमेन्ट गर्नु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि त्यसै साथ अनि म चाहिँ सुतेँ। म त जहिले पनि यहीँ सुतिरहेको छु, लड्छ भनेर तपाईँहरू टेन्सन नगर्नु होला र लड्यो भने पनि हतपत मर्दैन त होला। अनि त्यसै साथ अब त मेरो त घर जाने बेला पनि हुन आँटिरहेको थियो है, घर जाने बेला पनि हुन आँटिरहेको थियो। घर जाने अब समयमा मैले त्यो बाख्रा बाटोतिर निकालिसकेको रहेछु। अनि बाटोतिर निकालिसक्नु बित्तिकै चाहिँ त्यसै साथ अनि अब त मेरो बाख्राहरू त फटाफट अब बेला भएपछि आफैले आउँछ क्या, त्यही भएर म त खोरमा पनि थुनिदिइसकेँ र पानी सानी पनि दिइसकेँ र अब आफू पनि खाजा नास्ता खानलाई अब जान्छु। र राम्रो भिडियो भयो भने लाइक, कमेन्ट र सब्सक्राइब।